नमस्ते हजुरहरू सबैजनालाई। आज मेरो लास्ट भिडियो, सब्जीको लास्ट भिडियो यही हो, किनकि अब चिसो लाग्यो, अब चाहिँ सब्जी हुँदैन, त्यही भएर बारीको सबै सब्जीहरू टिपेर घर ल्याइसकेको छ। सबैजनाले फुल भिडियो हेरिदिनु होला।
यो हाम्रो नेपालको मुला हो। यस्तो राम्रोसँग हेर्नु, यति राम्रो भएको छ, यस्तो ठुलो ठुलो हुने रहेछ फेरि। के यो मुला नि उखाल्न पर्यो, उखाल्ने होला आमै। ए ओहो कस्तो मलाई पनि तानिदिने यो मुलाले। अर्को नि उखाल्छ यहाँ यो पनि। ए भाँचियो, यो त भाँचियो बिचरा, तान्नै सकेन के। अर्को नि है, त्यो ठुल्ठुलो जति उखाल्नुपर्छ। ल त
मुला यति छ, अब चिसो लागिसक्यो। आज म यो मुलालाई सबै उखाल्नेछु। रायोको साग पनि यतिको छ। यो रायोको सागलाई चाहिँ हिउँले पनि खाँदैन, नेपालबाट लिएर आएको हो। यो बिउ चाहिँ एकदम राम्रो छ, जति हिउँ परे पनि खान्न फेरि हिउँले यो रायोको सागलाई, त्यही भएर रायोको साग चाहिँ यहीँ राख्ने हो।
मुला उखाल्न पर्यो अब त, सबै मुला कति भाँचिने हो यो मुला त, सबै उखालेर यहाँ चाहिँ जारो आयो राख्नुपर्ने छ। हामीले चाहिँ पहिला ठुलो ठुलो सबै मुला उखालिसक्यो, फेरि यो पनि भाँचियो। म त नजानेको हो कि के हो। नभाँचे है, नभाँचे। अचार बनाएर राख्न पर्यो मुलाको है। पहिलाको पनि अचार बनाएर राखेछ, यसको पनि अचार बनाएर राख्नु पर्यो। आमा कति साह्रो हो के, नभाँचे नसक्ने रहेछ। यस्तो रहेछ र यस्तो गाह्रो नि, बाङ्गो बाङ्गो भएर आउने रहेछ सबै। अब हुन त राम्रो त हामीले पहिल्यै उखालेर खाइसक्यो, यतिको भयो मुला चाहिँ राम्रो जति त पहिल्यै उखालेर खाइसकेको। अब त्यो नराम्रो नराम्रो थियो कि त्यो त झन् उखाल्नै नसक्ने।
चाहिँ फर्सीको रुख हो, एकदम धेरै फर्सी फलेको छ, हाँगै पछि निस्केको छ फर्सी चाहिँ।
फर्सीको मुन्टा कत्रो मोटो यो फर्सीको मुन्टा चाहिँ। मैले त यो टिप्यो झन् बिचरा। ए यहाँ त फर्सी नै टन्नै फलेछ, कसरी टिप्ने हो र? यति ल। फर्सीको झ्याङ हेर्नु यता यत्रो धेरै, यो भित्र जानै सकेन क्या, फर्सी सबै टिपेर लान पर्यो। यसरी फलेछ हाँगै पछि। कस्तो यो त छुट्टै होइन, यो एउटै रुखहरू कस्तो आएको यो ल। त कति फल्यो होला अहिलेसम्म हामीले यहाँ रुखको 9वटा, योसँग ए माटोमा 9, योसँग 9 टिप्यो, अझै त्यहाँ 1 2 अझै छ बाँकी छ, निस्किरहेछ। यो त कति धेरै फलिरहेछ यस्तो खालको त। यो फर्सी चाहिँ कति फलेको, यो पनि हाँगा पछि फल्ने रहेछ। पहिलाको सालमा हामीले ठुलोवाला फर्सी लगाएको, त्यो चाहिँ बेसी ठुल्ठुलो भयो भनेर झन् सानो लगाएको, सानो त एकदम फल्ने रहेछ। हामीले अस्ति पहिला 12वटा लैसक्यो घरमा, त्यो ठुलो ठुलो थियो, यो त सानो सानो छ। यति फर्सी पनि यति छ। अब सबै सकिसकेछ। अब यहाँ काँक्रो टिप्नु छ, काँक्रो टिप्छु। र यो चाहिँ इस्कुसको बोट हो, यो चाहिँ फल्दैन, यो साल फल्दैन। अब यसलाई सबै काटेर राख्नु छ र यो मुन्टाहरू चाहिँ मैले टिप्छु फेरि अब एकैछिनमा, हेर्दै गर्नु होला।
सब्जीलाई मैले काटेर अब फ्रोजन गर्न लगाएको। बारीमा धेरै सब्जी फल्यो, त्यही भएर यो चाहिँ जुकुनी र अर्कोवाला फर्सी, दुइटै फर्सी भनौँ न, यसमा काउली पनि राखिदिन्छु। सबै फ्रोजन गरेर राख्छु।
अहिले चाहिँ सब्जीको एकदम सिजन छ। यो सिजनको टाइममा मैले चाहिँ सबै सब्जीहरूलाई काटेर फ्रिजरमा राखेको र भोलि पछि फेरि अफ सिजन हुने बेलामा यो सब्जीहरू निकालेर खाने भनेर मैले चाहिँ आज फर्सी काटेँ, हिजो कुर्चित काटेँ, फेरि अरू तरकारीहरू पनि, लौकाहरू पनि, इस्कुसहरू पनि सबै मैले यस्तो फ्रोजन गरेर राखेको छु, हेर्न सक्नुहुन्छ।
यो सालको सब्जी अब सकियो, सिजन जाडो सिजन आयो, त्यही भएर हाम्रो अब बारीमा केही पनि छैन। बारीले चाहिँ राम्रोसँग खनेर आएको छु। यो चाहिँ छुटफुट मुला चाहिँ यति छ, लोकल मुला हो यो। र फर्सी यति नै हो, हामीले पहिलेबाट ल्याएर खाइसकेको। लगभग हाम्रो 30 वटा जति फर्सी फलिसक्यो। यो काँक्रो, नेपाली काँक्रो, लोकल काँक्रो साग अब चाहिँ नर्मली सकिसकेको छ। फेरि अर्को वर्ष पनि यसरी नै धेरै सब्जीहरू लगाउने छु, हेर्दै गर्नुहोला। युट्युबलाई फलो गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु। हस् त, बाई बाई।